ओम नमः शिवाय। ओम नमः शिवाय। ओम नमः शिवाय। ओम नमः शिवाय। आदरणीय मित्रहरू, सादर नमस्कार। हामी प्राइम टेलिभिजनको माध्यमबाट शुभारम्भ शुभ सत्सङ्ग गरिरहेका छौँ। नाम पनि आफैमा साह्रै दार्शनिक छ है, साह्रै आध्यात्मिक छ है, शुभारम्भ। नम्बर 1, आरम्भ नगर्नुहोस् कुनै पनि कुराको, आरम्भ नगर्नुहोस् कुनै पनि विषयवस्तु प्रसङ्गको, वासनाको, इच्छाको। नम्बर 2, आरम्भ गर्नुहुन्छ भने पनि शुभ मात्र गर्नुहोस्, शुभ मात्रै गर्नुहोस्। अझ दर्शनले त के भन्छ, गीताले त के भन्छ, सर्वारम्भ परित्यागी भन्छ, आरम्भै नगर पनि भन्छ, सर्वारम्भ परित्यागी, त्यहाँसम्म कुरा बताइएको छ। तर सर्वारम्भ परित्यागी कुनै पनि कुरालाई आरम्भ नगर भनेपछि त शुभ पनि आरम्भ नहुने भयो, अशुभ पनि आरम्भ नहुने भयो, राम्रो पनि आरम्भ नहुने भयो, नराम्रो पनि आरम्भ नहुने भयो। त्यही भएर यहाँबाट राम्रो नाम राखिएको छ, चलो भाइ कमसेकम शुभलाई चाहिँ आरम्भ गर, जुन सात्विक छ त्यसलाई आरम्भ गर, जुन समुचित छ त्यसलाई आरम्भ गर, जुन शास्त्र विहित छ, शास्त्रानुसार छ, धर्मानुसार छ, मानवीय मूल्यानुसार छ, त्यसलाई चाहिँ आरम्भ गर। यानि कि continue that type of journey which gives you finally liberation, मोक्ष, मुक्ति। त्यसकारण आउँ यो शुभारम्भ प्राइम टेलिभिजनको कार्यक्रममा तपाईहरुलाई स्वागत गर्दै चैतन्य कथाका माध्यमबाट हामी केही चिन्तन गर्नेछौँ, केही सत्सङ्ग गर्नेछौँ। यो चैतन्य कथा के हो त? मैले समय समयमा लेख्दै गरेका कथाहरू जुन गुरु कृपाबाट, साधनाबाट जे जस्ता भावहरू, विचारहरू, अनुभूतिहरू समय समयमा प्रकट भए त्यसलाई लेख्दै गरेको, त्यही मध्येको चैतन्य कथा यहाँहरूको सामु आज म प्रस्तुत गर्न चाहन्छु सत्सङ्गका लागि। प्रश्न छ चैतन्य कथामा, शिष्य भन्छन् म राम्रो गर्न चाहन्छु, एकदम राम्रो, के गरौँ हजुर? म राम्रो गर्न चाहन्छु, एकदमै राम्रो, के गरौँ हजुर? शिष्यले प्रश्न गर्ने बेलामा गुरुले उत्तर दिन्छन्, त्यसो भए तिमी राम्रो बन, एकदमै राम्रो। त्यसो भए तिमी राम्रो बन, एकदमै राम्रो। सरल, संक्षिप्त, स्पष्ट उत्तर। राम्रो गर्न चाहन्छु, शिष्यको प्रश्न, गुरुको उत्तर राम्रो बन। हजुरले कुरा बुझ्नुभयो, गर्नेवाला धेरै भयो, बन्नेवाला थोरै भयो। गर्नेवाला धेरै भए, गराउनेवाला पनि धेरै भए। यस्तो गर्न पाए हुन्थ्यो भनेर चिन्ता गर्नेवाला, चिन्तन गर्नेवाला, तर्क वितर्क गर्नेवाला, वाद विवाद संवाद गर्नेवाला, फेसबुक रङ्गाउनेवाला, भाषण भीषण गर्नेवाला, व्याख्यान प्रवचन लेखन गर्नेवाला धेरै भए, त राम्रो बन्नेवाला थोरै भए। That is what the bitter reality of our modern human society. हामी राम्रो बन्न तयार छैनौँ, राम्रो गर्नुपर्छ, राम्रो गराउनु पर्छ, राम्रो गरिदिए हुन्थ्यो, मैले गरिनँ मेरो छोराले, मैले गरिनँ मेरो छोरीले, मैले गरिनँ मेरो श्रीमानले, मेरो श्रीमतीले, मेरो दाइले, मेरो भाइले, मेरो छिमेकीले, मेरो साथीले, मेरो अध्यक्षले, मेरो अगुवाले, मेरो नेताले। We are expecting only. किनकि हामी समाजमा राम्रो हेर्न चाहन्छौँ, चोरी चकारी नहोस् चाहन्छौँ, ईर्ष्याद्वेष नहोस् चाहन्छौँ, बाटाघाटा हिँड्दा कतै कुनै असुरक्षा नहोस् चाहन्छौँ, तरकारी बजारमा गएको बेलामा कतै कुनै ठाउँमा कसैले चुना नलगाओस्, सपिङ गर्ने बेलामा मार्केटिङको बेलामा कतै कसैले धोका नदेओस्, मूल्य नबढोस् चाहन्छौँ, अफिसरमा गएको बेला भ्रष्टाचार नबढोस् चाहन्छौँ, देशको अवस्था राम्रो होस्, देशको शान मान स्वाभिमान राम्रो होस्, देश बाँचोस्, कसैको अधीन नहोस्, कसैको गुलाम नहोस् चाहन्छौँ। न्याय व्यवस्था, अर्थव्यवस्था लगायत सम्पूर्ण सामाजिक सुरक्षाका, सम्पूर्ण राष्ट्रिय सुरक्षाका, सम्पूर्ण राष्ट्रिय समुन्नतिका विषय राम्रा होउन्, that we all want. तर what's your contribution, what's your role, what's your dedication and decision? त्यो बारेमा हामी मौन बस्न चाहन्छौँ। यसलाई भनिन्छ परोपदेशे पाण्डित्यम सर्वेषां सुकरम नृणाम धर्मे स्वीय मनुष्ठानम कस्यचित सुमहात्मन। धर्ममा आफू आफै अनुष्ठान गर्ने, धर्ममा आफू आफै बाँच्ने, धर्मानुसार आफू आफै गर्न सक्ने, त्यस्ता अनुष्ठानवाला, त्यस्ता साधनावाला, त्यस्ता सिद्धिवाला, त्यस्ता तपस्यावाला कोही कोही हुन्छन् सुमहात्मन, या महात्मा पनि भनौँ न, सुमहात्मा, सुमहात्मा होइन भने यसो गर उसो गर, यसो गर्नुपर्छ उसो गर्नुपर्छ। र सबभन्दा विचित्रको कुरा, सबभन्दा हाँसो लाग्दो कुरा, सबभन्दा दुःख लाग्दो कुरा, यो झन् फेसबुक आएदेखि, मोबाइल आएदेखि सबै नेता भए, सबै उपदेशक भए, सबै मार्गदर्शक भए, सबै यसो बोल, यसो गर, यसो नगर भनेर बोल्नेवाला, लेख्नेवाला भए। त्यो भएर यहाँ बडा सुन्दर कुरा आयो, गुरु म एकदमै राम्रो गर्न चाहन्छु, एकदमै राम्रो, के गरौँ हजुर भन्दा गुरुले उत्तर दिए, त्यसो भए तिमी राम्रो बन, एकदम राम्रो, राम्रो बन, एकदम राम्रो। मित्रहरू, तपाईँ सोच्नुहोस् त, हाम्रो समय निन्दा टीका टिप्पणीमा कति गइरहेको छ, हाम्रो समय अनावश्यक भयमा चिन्तामा कति गइरहेछ, हाम्रो समय ईर्ष्यामा द्वेषमा कति गइरहेको छ, हाम्रो समय कसको घरमा के भयो, कसो भयो, कुन पार्टीमा के भयो, कुन संस्थामा के भयो, कुन क्षेत्रमा, कुन जातिमा, कुन भाषी समुदायमा, कुन साम्प्रदायिक समूहमा, कुन राजनीतिक समूहमा, कुन क्षेत्रीय समूहमा अथवा कुन देशमा के के भयो, हामी all the time we are interested about others, we want to know everything about others. अर्काको घरमा के पाक्यो त्यति मात्र होइन, आजभोलि त हामी कहाँसम्म जान्छौँ, अर्काले के सोच्यो हँ, अर्काले के सोच्यो हँ, बन्द कोठामा के गर्यो हँ, अँध्यारो कोठामा के गर्यो हँ, हामी त्यो सबै सोच्न चाहन्छौँ, थाहा पाउन चाहन्छौँ। तर कहिले तपाईँले आफूलाई आफै हेर्नुभयो? Pathological test, blood test, urine test, stool test आदि भनेको जस्तै कहिले तपाईँले आफ्नो त्यो प्याथोलोजिकल स्पिरिचुअलोजिकल टेस्ट गर्नुभयो?
Pathological, emotionological test कहिले गर्नुभयो? अन्तर्मनको खोजी कहिले गर्नुभयो? वेदान्तले भन्छ अन्तस्करण, मन, बुद्धि, चित्त, अहंकार। What's going on with you? What's going on with you? र याद राख्नुहोला, जुन मान्छेले आफ्नो प्याथोलोजिकल, आफ्नो इमोसनोलोजिकल टेस्ट गर्न सक्दैन, स्पिरिचुअलोजिकल टेस्ट गर्न सक्दैन, आफ्नो इन्टरनल एटिच्युडलाई डिस्कभर गर्न सक्दैन, आफ्नो अन्तर्मनको आवेग संवेग आदिलाई राम्रोसँग बुझ्न सक्दैन, एड्रेस गर्न सक्दैन, त्यो व्यक्ति जिन्दगीभरि फेसबुकको नाममा, गुगलको नाममा फेसबुक युनिभर्सिटीको प्रोफेसर भएर बस्छ, त्योभन्दा बढी उसले केही गर्न सक्दैन। फेसबुक युनिभर्सिटीको एउटा कुनै वक्ता भएर अथवा पाठक भएर अथवा श्रोता भएर बस्छ, लाइफ वोन्ट बी चेन्ज। यति सुन्दर जीवन छ, यसलाई यत्तिकै खेरो फाल्ने? कुनै कविले कुनै बेलामा लेखेको कविता, अति सुन्दर मानव जीवन यो, अझ सुन्दर पार्नु कसो गरी हो, गरी काव्य सुधारस पान रे, गरी काव्य सुधारस पान रे, गर मानव जीवन सार्थक रे, गर मानव जीवन सार्थक रे, अति सुन्दर मानव जीवन यो, अझ सुन्दर पार्नु कसो गरी हो। सुन्दर बनाउनुहोस्, सत्यम शिवम सुन्दरम, जीवनलाई सुन्दर बनाउनुहोस्। सत्यम शिवम सुन्दरम जीवनम सुन्दरम भवेत्, जीवनम मंगलम भवेत्, जीवनम समृद्धिपूर्णम, कल्याणपूर्णम, लक्ष्यपूर्णम, भावपूर्णम, प्रेमपूर्णम भवेत्। जीवनम जीवनम ज्ञानपूर्णम, ध्यानपूर्णम, क्षमापूर्णम, भक्तिपूर्णम भवेत्। चट्ट परेको घर बनाउन पाए हुन्थ्यो, आँगनमा चिटिक्क परेको कार राख्न पाए हुन्थ्यो, वर्षमा एक दुई पटक देश विदेश घुम्न पाए हुन्थ्यो, छोराछोरी यस्तो यस्तो भइदिए हुन्थ्यो, इष्टमित्र यस्ता यस्ता भइदिए हुन्थ्यो, आफ्नो ब्याङ्क ब्यालेन्स यस्तो यस्तो भइदिए हुन्थ्यो। तपाईँले के गर्नुभयो थाहा छ? जिन्दगीभरि ध्यायतो विषयान पुंस Gita. What you are doing? What you are doing? Only thinking about the physical pleasures, only thinking about the physical types of materialistic types of achievement. ध्याउन्न भन्छ नि हाम्रो नेपाली भाषामा, कस्तो सुन्दर शब्द ध्याउन्न। कहिले मोटरको ध्याउन्नमा, कहिले घरको ध्याउन्नमा, कहिले ब्याङ्क ब्यालेन्सको ध्याउन्नमा, कहिले छोराछोरीको, कहिले इष्टमित्रको, कहिले बन्धुबान्धवको, कहिले प्रमोसनको, कहिले देश विदेशको, तपाईँको सारा ध्याउन्न के भयो? बहिर्मुखी, बहिर्मुखी। ध्यायतो विषयान पुंस। जस्तो जस्तो तपाईँको ध्याउन्न भयो त्यस्तै त्यस्तै तपाईँको सङ्गत भयो। र जो सङ्गत हुँदा हुँदा लास्टको त्यो गीताले के भन्छ? अन्त्यमा गएर बुद्धिनाश हुन्छ। बुद्धिनाश भएपछि बुद्धिनाशात प्रणश्यति। लास्टमा बुद्धिनाशात प्रणश्यति। तपाईँको ध्याउन्न, प्याटर्न अफ थिङ्किङ, ध्याउन्न, लाइन अफ your thinking, त्यसलाई मोड्नुहोस् है। तपाईँ बार बार के सोच्दै हुनुहुन्छ, तपाईँ बार बार कुन कुराको इच्छा गर्दै हुनुहुन्छ, बार बार तपाईँ कुन कुराको चाह गर्दै हुनुहुन्छ, तपाईँ बहिर्मुखी बहिर्मुखी मात्रै बन्ने कि अर्थात् पदमुखी, अर्थात् घरमुखी, अर्थात् कारमुखी, अर्थात् पतिमुखी, पत्नीमुखी, छोरामुखी, छोरीमुखी, इष्टमित्रमुखी, all about the materialistic types of, physical types of, external types of achievement. आफ्नो अन्तर्मनको खोजी होस्, अन्तर्मनको खोजी होस्, अन्तर्भाव जागृत होस्, अन्तर्मनको खोजी होस्, अन्तर्भाव जागृत होस्, प्रेम दया र क्षमा करुणा, प्रेम शान्ति र क्षमा करुणा, सद्बुद्धि सब जागृत होस्, सद्बुद्धि सब जागृत होस्, अन्तर्मनको खोजी होस्, अपदीपो भव, अपदीपो भव। गुरु म राम्रो गर्न चाहन्छु। गुरु भन्छन् राम्रो बन, राम्रो बन। र याद राख्नुहोला, राम्रो गर्ने कुरामा र राम्रो बन्ने कुरामा भिन्नता हुन सक्छ, भिन्नता हुन सक्छ। राम्रो गर्नेवाला राम्रो नबन्न सक्छ है, राम्रो गर्नेवाला मान्छे राम्रो नबन्न पनि सक्छ है, राम्रो बन्न नसक्ला है, राम्रो गर्ला तर राम्रो बन्न नसक्ला। तर राम्रो बन्ने मान्छे राम्रो गरेकै हुन्छ, त्यसमा प्रश्न हुँदैन, त्यसमा ननु नच हुँदैन, त्यसमा शङ्का हुँदैन। तपाईँलाई देख्नु भएको छ, राम्रो गरेका मान्छेहरू पनि सर्टेन पोइन्टमा गएर चिप्लिएको, राम्रो गरेका मान्छेहरू पनि सर्टेन पोइन्टमा गएर भ्रष्टाचारमा फसेको, राम्रो गर्नेवाला मान्छेहरू पनि अन्त्यमा गएर आफै आत्महत्या गरेको। राम्रो गर्ने मान्छेले के आत्महत्या गर्न सक्छ र? राम्रो गर्ने मान्छे के ईर्ष्या द्वेषमा फस्न सक्छ र? राम्रो गर्ने मान्छेले के साँच्चीकै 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 डिभोर्स आदि, फ्यामिली ब्रेकडाउन आदि यस्ता नराम्रा कुरा गर्न सक्छ र? उसले गरिराखेको छ, किन गरिराखेको छ? किन गरिरहेको छ? उसले राम्रो चाहिँ गर्यो, राम्रो बनेन। त्यसलाई भन्छ dual character, mask over the face, masking yourself. Now the question is, how long do you want to pretend yourself by having many masks over your face? Artificial intelligence, artificial life, artificial behaviors, artificial types of performance. तपाईँ राम्रो गर्दै हुनुहुन्छ, तपाईँ राम्रो गर्दै हुनुहुन्छ, तर बन्न सक्नु भएन। त्यो भित्रको तपाईँको जुन भाव हो, दुर्भाव हो, भित्रको जुन तपाईँको गुण हो, दुर्गुण हो, भित्रको जुन वृत्ति हो, दुर्वृत्ति हो, भित्रको जुन चाहना हो, नकारात्मक चाहना, भित्रको जुन इच्छा हो, नकारात्मक इच्छा, त्यो जीवित हुन्छ। र त्यो जीवित भएको हुनाले गर्दा कुनै पनि बेलामा त्यो जाग्न सक्छ है। त्यही भएर राम्रो गर्नु ठुलो कुरा होइन, राम्रो बन्नु ठुलो कुरा हो। कुरा बुझ्नुभयो? रिस नगर्नु ठुलो कुरा होइन, रिस नहुनु ठुलो कुरा हो। That's the conclusion. लोभ नहुनु ठुलो कुरा होइन, लोभ नगर्नु ठुलो कुरा होइन, लोभ नहुनु ठुलो कुरा हो। डर नमान्नु ठुलो कुरा होइन, डर नहुनु। Just being. It's not only doing. It's not only about doing or not doing. It's not only about doing or not doing. It's what? Being. Beingness. Beingness.
भित्र कतै कुनै दुर्भाव छैन, मात्र मङ्गल भाव। मङ्गलम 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 भव, मङ्गलम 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 पुनः, मङ्गलम पुनः। अन्न मङ्गलम अर्थ मङ्गलम कर्म मङ्गलम धर्म मङ्गलम मार्ग मङ्गलम लक्ष्य मङ्गलम साधन मङ्गलम साध्य मङ्गलम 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 भव, मङ्गलम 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 पुनः, मङ्गलम पुनः भवतु सब मङ्गलम भवतु सब मङ्गलम।